बेरोजगारी भइसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो, उहाँको विरुद्धमा चुनाव लडेको भने जस्तो उहाँलाई भएछ, वामदेव गौतमको विरुद्धमा चुनाव लडे जस्तो भएछ। तर म उहाँहरूको विरुद्धमा लडेको होइन, लडाएको पनि होइन, म त हाम्रो सिद्धान्तको समर्थनमा चुनाव लडाएको हो नि त। राजनीति त मैले आफ्नो लागि गरेको हो, आफ्नो पार्टीको लागि र आफ्नो सिद्धान्तको लागि र आफ्नो देशको लागि मेरो बाटो यो हुनेछ भनेर नै चुनाव राजनीति गरिन्छ। तर उहाँहरूले दुश्मनी गर्नुभएछ, त्यतिखेर हाम्रो घरै भत्काइदिनु भयो, ए सर्वोच्चमा 14वटा मुद्दा लडाइदिनु भयो, केशव स्थापित एमाले त्यतिखेर मालेमा हुनुहुन्थ्यो, माले थियो नि एकताका, केशव प्रसाद मेयर हुनुभएको थियो क्या, भित्रीको कालो मान्छे बाहिर त बडा गोरो चिटिक्कको राम्रो राम्रो काम गर्ने मान्छे। माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले त्यो बुक बनाएर दिएँ उहाँलाई कि त तपाईँले योजना लागू गर्नुहोस् न, तपाईँकै फोटो राखेर बनाइदिन्छु म मेरो टेक्निकल सेवा म दिन्छु।
माननीयज्यू, यो कुराहरू केपी शर्माज्यूलाई राख्नु भएको छैन प्रधानमन्त्रीज्यूलाई?
उहाँले होइन, मैले माधव नेपालजीले राखेपछि उहाँले थन्काइदिनु भयो। अब उहाँकै सरकार छ, उहाँले अहिले पनि सम्झाउनु पर्ने भइहाल्छ नि। केपी ओलीजीले गरे पनि त त्यो योजना आयोगले त्यो गरिबी निवारणमा कता पठाइदिनु भयो, खत्तम सिधै। बुढाबुढी आमा बुवासँग बस्नुपर्ने कुरालाई सम्झेको हो नि त त्यो। ती विदेशमा गएर होइन नेपालमै राखेर काम गराउन सकिन्छ भने त्यो योजना सरकारले किन लागू नगर्ने? हाम्रो देशमा रोजगार हुन्छ, हामी गर्नुपर्छ, सबै नै नेपालीले फर्काउनुपर्छ भन्ने प्लानिङमा हामी 4 वर्षभित्र धेरै काम गरिसकेका हुन्छौँ।
नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई देश तथा विदेशबाट हामीलाई हेर्नुहुने तपाईँहरू सबैजनालाई लेटेस्ट नेपालमा म योजना। आज म यति बेला तपाईँहरू समक्ष रोजगार विशेष कुराकानी गर्नेछु। पछिल्लो समय सरकारले रोजगार ल्यायो भन्ने कुरा पनि चाहिँ यसको वास्तविकता के हो अनि विभिन्न व्यक्तिहरूले चाहिँ रोजगारी हुनुपर्छ पनि भनिरहनु भएको छ। आज कुराकानी गर्ने व्यक्तित्वले पनि रोजगार सम्बन्धी नयाँ योजना लिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सभासद तथा नेपाल जनता दलका अध्यक्ष हरीचन्द्र शाह हुनुहुन्छ। नमस्कार माननीयज्यू।
नमस्कार हजुर, नमस्कार।
अनि अब यहाँको मैले प्लानिङ अलिकति सुने, अलिकति पढेँ, अलिकति थाहा पाएँ, यसको बारेमा थोरैमा बताइदिनु न।
सरकारको जुन बेरोजगारलाई रोजगार दिने जुन रोजगार सुरक्षणम कुरा गरेको छ अहिले, त्यो राम्रो कुरा आएको थियो, राम्रो आएको छ।
पहिला तपाईँको कुरा गर्छु। हजुर हजुर,
यो कुरा त म आफै बेरोजगार भएको बेलामा, म इन्जिनियर मान्छे, म 2056 को चुनाव लडिसकेपछि म त जागिर छोड्नु पर्यो, जागिर छोडेर 50 सालबाट मैले आएको हो। थाई इन्जिनियर हो म बेरोजगार थिएँ, म बेरोजगार थिएँ एकताका।
तपाईँ आफै बेरोजगार हुनुहुन्छ भने कसरी रोजगारी दिनुहुन्छ त अरूलाई?
जो 56मा बेरोजगारी भइसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो, उहाँको विरुद्धमा चुनाव लडेको भने जस्तो उहाँलाई भएछ, वामदेव गौतमको विरुद्धमा चुनाव लडे जस्तो भएछ। तर म उहाँहरूको विरुद्धमा लडेको होइन, लडाएको पनि होइन, म त हाम्रो सिद्धान्तको समर्थनमा चुनाव लडाएको हो नि त। राजनीति त मैले आफ्नो लागि गरेको हो, आफ्नो पार्टीको लागि र आफ्नो सिद्धान्तको लागि र आफ्नो देशको लागि मेरो बाटो यो हुनेछ भनेर नै चुनाव राजनीति गरिन्छ। तर उहाँहरूले दुश्मनी गर्नुभएछ, त्यतिखेर हाम्रो घरै भत्काइदिनु भयो, ए सर्वोच्चमा 14वटा मुद्दा लडाइदिनु भयो, केशव स्थापित एमाले त्यतिखेर मालेमा हुनुहुन्थ्यो, माले थियो नि एकताका, केशव प्रसाद मेयर हुनुभएको थियो क्या, भित्रीको कालो मान्छे बाहिर त बडा गोरो चिटिक्कको राम्रो राम्रो काम गर्ने मान्छे। अस्ति भर्खरै फेरि हेटौँडाबाट उहाँ चाहिँ अहिले ब्याक टु मङ्गलमान हुनुभएको छ, त्यस्तो खालको कुरा गर्ने।
ओके, ट्याक्कै तपाईँ प्रष्ट विचार राख्नुहुन्छ।
त्यस कारणले म रोजगारको लागि मैले बेरोजगार हुँदा नै चिन्तन गरेको मान्छे हो र मैले त्यो चाहिँ एउटा संस्था मैले रेजिस्टर्ड गरेको छु नेपालको, नेपाल सरकार।
कति भयो स्थापना गर्नुभएको?
त्यो 2056 साल ताका नै कार्तिकमा मैले न त्यतिखेर पनि मैले काम गरेँ।
त्यो काम गर्न किन यति ढिला?
58देखि तपाईँको 70सम्म 12 वर्ष मैले यहाँ 125 जनासम्म रोजगार लगाएको थिएँ।
कहाँ कहाँ के के भएको छ? अहिले के छ अवस्था संस्थाको?
मैले त्यो काम गरेको के थिएँ भने काठमाडौँ भ्याली म्यापिङ प्रोग्राम तपाईँलाई थाहा छ। यदि मेरो घरमा आउनुभयो भने मैले घरको मेरो एड्रेस दिन्छु नि, मेरो घर सङ्गम गल्ली घट्टेकुला 86/25 भनेर यहाँ बसिरहनु भएको छ नि, तपाईँले कसैलाई सोध्नु पर्दैन।
अहिले हामी यहीँ बसिरहेको छौँ।
86 पाइला हिँडेपछि जोर नम्बर भनेपछि राइट साइडमा तपाईँले मेरो घर छ भने बुझ्नुपर्ने हुन्छ र अब्लिक 25 भनेपछि त्यहाँ राइट साइडमा फेरि 25 पाइला हिँड्नुभयो भने अथवा 25 मिटर 25 पाइला हिँड्नुभयो भने मेरो घर देब्रे साइडमा पर्छ भन्ने कुरो हो। त्यो मेट्रिक एड्रेस सिस्टम जुन वेस्टर्न कन्ट्रीमा छ त्यो युरोपियन युनियनले म्यापिङ गरिदियो, तर घर नम्बरहरू राखेको काम मैले गरेँ, मैले रोजगार सिर्जना गरेँ र जनतासँग लिएँ 100 रुपैयाँ राखे बापत 40 रुपियाँ खर्च भयो, 60 रुपियाँमा मैले रोजगार दिलाएँ जनतालाई, जनताको काम पनि भयो, घरको नम्बर पनि भयो, ठेगाना पनि भयो, मेट्रिक एड्रेस सिस्टम लागू पनि भयो।
घर नम्बर राखे बापत 100 रुपियाँ लिनुभयो, राम्रो काम।
र त्यसै गरी मैले सडक नाम पाता रोड नेम प्लेट बोर्ड पनि मैले राखेँ र मैले रोजगार सृजना गरेँ। त्यहाँ आधामा विज्ञापन, आधामा रोडको सडकको नाम नेपालीमा, अङ्ग्रेजीमा र road number in English and in Nepali भनेपछि त्यहाँ जय जनता जागरण कल्याण परिषद भन्ने संस्थाले एउटा मोटिभ राखेको छ हामीले, house of grand employment for unemployed। त्यो एउटा संस्थाको म चेयरपर्सन हो। मेरो सचिव दीपक पाण्डे धेरै मिहिनेत गर्नुभयो र गायत्रीजी काम गर्नुभयो। त्यतिखेर संस्थामा धेरै काम गऱ्यौँ हामीले। 125 जनाले त रोजगार गरेका थियौँ भनेपछि हामी सानोतिनो हो, एउटा संस्थाले त्यति काम गर्न सक्छ एकजना व्यक्तिले भनेपछि साधारण व्यक्ति हामीहरू एउटा इन्जिनियर बनेको त के छ र, हजारौँ लाखौँ इन्जिनियर छन् यहाँ त।
रोजगार दिनुभयो,
अब त सबै लाखौँ इन्जिनियरले गरिदिने भयो भने त 125को दरले कति रोजगार सृजना हुन सक्छ। त्यस कारणले म बेरोजगार भइसकेपछि म चुप्प लागेर बसिनँ, मैले एउटा रोजगार सृजना गरेँ, आफू पनि रोजगार पाएँ, अरूलाई पनि रोजगार गरेँ।
अरूलाई पनि रोजगार दिनुभयो। अहिले के गरिरहेछ तपाईँको संस्थाले?
अब अहिले त्यो काम त अब म माननीय भइसकेपछि अलि राजनीतिमा गइसकेपछि भने संसदमा त्यो कुरा पुर्याएँ कि मेचीदेखि महाकालीसम्मको यदि सबै भित्री मधेस र बाहिरी मधेस सिँचाइ गर्ने हो भने चुरे डाँडाको टप लेभल हुन्छ नि, कन्टुरको टप लेभल, जहाँ एक थोपा पानी परेपछि आधा थोपा मधेस बाहिरी र आधा थोपा भित्री मधेसमा जान्छ। त्यो टप लेभलमा यदि साँच्चीकै हामीले सबै नदीलाई जोडेर सबै नदीमा चाहिँ हाइड्रो पावर राखेर पानीलाई मेचीदेखि महाकालीसम्म एउटा स्वेज नहर खन्न सक्यो भने त बल्ल चाहिँ ओलीजीको जहाजको पानीमा हिँड्ने जहाजको सपना पुरा हुन्छ।
पानी जहाज
अब उहाँले झन्डा राखेर इन्डियामा जहाज चलाउनुहुन्छ भने त मलाई थाहा छैन त्यो कुरो। नेपालमै त नदी नदीमा सानोतिनो डुङ्गामा झन्डा टाकेर यो जहाज यही हो भनेर कार्यालय खोल्नुहुन्छ भने त उहाँको कुरा हो। होइन भने मेचीदेखि महाकालीको मैले आज जुन संसदमा म गएको हो, भोलिपल्ट पर्सिपल्ट जुन मैले सुशील कोइरालालाई मैले लिखित रूपमा जुन योजना आयोगमा मैले जुन दिएको थिएँ प्रोजेक्ट, 5000 किलोमिटर यदि त्यो पानीहरूलाई हामीले मेचीदेखि महाकाली दौडाउनु पायौँ भने हरेक नदीमा ऊर्जा, हरेक पानी कन्ट्रोल हुने, बाढीको समस्या जाने, कृषि प्रधान देशको भित्री मधेस र बाहिरी मधेस दुइटै सिन्चित हुने र स्वेज नहरमा त्यहाँ डुङ्गा पनि चल्ने, त्यहाँ जहाज पनि चल्ने र दुइटै किनारमा त्यो नहरको हाइवे बनाएपछि त हाम्रो पानीको प्रब्लम त देशलाई त बाफ्रे 40 लाख रोजगार हामीले बाहिरको जुन हाम्रो गएका छन् नि त्यो सबको सेयर हालिदिएपछि एक महिनाको कमसेकम हाम्रो जनता जुन बाहिर जानुभएको छ युवाहरू, महिनामा कसैले 1.5 लाख कमाउनुहुन्छ, कसैले 3 लाख कमाउनुहुन्छ, कसैले 40,000 कमाउनुहुन्छ भनेपछि मैले जम्मा जम्मी 40,000को सेयर एक महिनाको तलब उनीहरूको हामीले राखिदियो भने 40 लाख जनताले, 40 लाख हाम्रो नेपालका विदेशीका हाम्रा नेपाली दिदीबहिनी चेलीबेटी र दाजुभाइहरू जुन फर्किनको लागि त्यो योजना काफी हुनेछ एउटा मात्रै।
पुग्यो भने रेमिटेन्सले बचेको देशभन्दा फरक पर्दैन। अधिकांश कुराहरूमा रेमिटेन्स नै प्रयोग गर्छौँ हामी, होइन? गीत सङ्गीतदेखि लिएर तपाईँको हजुर
तपाईँ त गायक हो योजनाजी, मलाई दुःख लाग्छ, एउटा गीत गाइदिन्छु म तपाईँलाई।
ल
त्यो दुःख लाग्ने गीत छ, म सुन्छु, मेरो हृदय विदारक, मैले रुन्छ भित्र मेरो मन।
ल सुनाउनु न। ए हजुर गीत,
40 कटेसी रमाउला
ए हजुर, परदेशबाट म आउला, सुन साइली सुन साइली,
सुनसाइली, 40 कटेसी रमाउला भने यो के हो थाहा छ तपाईँलाई?
यो बाध्यता
This is a very big pain in the hearts of the our peoples, our young who are there in the other country working hard.
50 डिग्रीको काममा काम गरिरहेका छन्,
40 वर्ष कटिसकेपछि फर्क्यौँला रे नेपालमा आफ्नो श्रीमती छन्
त्यतिन्जेल आफ्नो पसिना र रगत उतैतिर खर्चिएर
भनेपछि उनको जवानीको समय जुन आफ्नो बालबच्चा परिवारसँग आमा बुवा बुढा आमा बुढा बुढी आमा बुवासँग बस्नुपर्ने कुरालाई सम्झेको हो नि त त्यो। ती विदेशमा गएर होइन नेपालमै राखेर काम गराउन सकिन्छ भने त्यो योजना सरकारले किन लागू नगर्ने?
यसमा किन ढिलाइ भइरहेछ त? के भइरहेछ?
ढिलाइ त सुन्छन् नि, सुन्दैनन् त। मैले त अब त्यो कुरा भने, अर्को कुरा पनि मैले भनेको छु कि जसरी शीतलहरीमा मधेसमा चिसो हावाले आज मानिसहरू बिरामी भइरहेका होलान्, हो तातो हावा चल्छ नि जेठमा वैशाखमा, त्यतिखेर तातो हावाले बिरामी हुन्छ हो।
धेरैको मृत्युसम्म हुन्छ।
अतः तिनलाई स्वस्थ राख्नको लागि एउटा सिम्पल हाउस, ब्याम्बु हाउस विथ सिमेन्ट प्लास्टर मैले भनेको थिएँ।
तपाईँसँग यति राम्रो प्लानिङ छ माननीयज्यू,
ह्यामलेट्स फर होमलेस है त छ त के गर्ने, माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले त्यो बुक बनाएर दिएँ उहाँलाई कि त तपाईँले योजना लागू गर्नुहोस् न, तपाईँकै फोटो राखेर बनाइदिन्छु म मेरो टेक्निकल सेवा म दिन्छु।
यो कुराहरू केपी शर्माज्यूलाई राख्नु भएको छैन प्रधानमन्त्रीज्यूलाई?
उहाँले होइन, मैले माधव नेपालजीले राखेपछि उहाँले थन्काइदिनु भयो। अब उहाँकै सरकार छ, उहाँले अहिले पनि सम्झाउनु पर्ने भइहाल्छ नि। केपी ओलीजीले गरे पनि त त्यो योजना आयोगले त्यो गरिबी निवारणमा कता पठाइदिनु भयो, खत्तम सिद्ध्याइदिनु भयो। ह्यामलेट्स फर होमलेस भनेको जम्मा दुईवटा कोठाको घर, एउटा टोयलेट, एउटा किचन, बाथरुम, कलधारो र त्यो अर्थक्वेक प्रुफ, त्यो विन्ड प्रुफ, त्यो चिसोबाट प्रुफ, तातोबाट पनि प्रुफ, त्यस्ता खालको घर सस्तोमा त्यतिखेर 80,000मा बनाउन सकिन्छ भनेर त्यसैको नक्कल गरेर अर्को जनता आवास ल्याएका छन्।
भनेपछि
तर त्यहाँ जनता आवासमा काँचो इँटा ल्याएर भ्रष्टाचारी गरेर खानेहरूलाई मजाले लुटिरहेछन्, भ्रष्टाचार गरिरहेछन्।
तपाईँ चाहिँ इन्जिनियर हुनुहुन्छ, त्यो बारेमा राम्रो ज्ञान पनि छ होइन?
मलाई थाहा छ त्यो भने मलाई थाहा छ, ज्ञान छ, यिनीहरू कहाँ कहाँ भ्रष्टाचारी गर्छ सबै ज्ञान छ मलाई त्यो एरियामा। अझ सम्झौता गर्ने बेला पनि जस्तो भने बुढी गण्डकीको उदाहरण मैले दिने गरेको छु, सम्झौता गर्ने बेलामा 5% लिएपछि त 15 करोड आइगयो।
भनेपछि मलाई अब यति भन्नु, जो विदेशमा हुनुहुन्छ, जो 40 कटेर मात्रै देशमा रमाउने भनेर बस्नु भएको छ, उहाँहरूलाई नेपालमा ल्याएर रोजगार दिन के गर्नुपर्छ त माननीयज्यू?
मैले एउटा योजना त्यो भने 40 लाखैले यहाँ आएर 40,000को महिना त्यहाँ कमाउँछ भने यहाँ आएर 40,000को महिना कमाउन सक्छ भने आफ्नो बा आमासँग बस्न सक्ने यो मात्रै योग्यता बनाउनु पर्ने, देशले योजना बनाउनु पर्ने हो नि त। यहाँका मलेसियाको रुखहरू काट्न मिल्ने, बुढा रुखहरू हाम्रा जनता गएर त्यहाँका युवाहरू मलेसियामा गएर फर्निचर बनाएर त्यो फर्निचर ल्याएर यहाँ चाहिँ हामीले उपयोग गर्ने, त्यहाँको साल काठ ल्याएर यहाँ हामी किन्नुपर्ने, एक्सपोर्ट भएर इम्पोर्ट भएर ल्याउनु पर्ने। हाम्रा पुराना ती सबै रुखहरू सबै डढेर त्यतिकै सडेर गलेर जाने। हामी एक काठ नरोप रे मनुवा भनेर एउटा मैले कविता लेखेको छु, त्यो himalini.com गएको छ।
त्यो सुनाइदिनुहुन्छ कविता?
त्यो कविता अब लामो छ।
बिर्सिनु भयो कि छोडिदिनुहुन्छ पछि कुनै बेला?
अनि मैले एक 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 काठ, एउटा रुख काट 10 रोप रे मनुवा भनेको, मनुवा भनेको मानिस, 10वटा रोपौँ न हामी।
10वटा
त्यो इमान्दारीका साथ काम गर्नेको मात्रै खाँचो छ त। रुख काटेपछि नाश हुन्छ, सर्वनाश हुन्छ, वातावरण बिग्रिन्छ भनेर दुनियाँ त्यो डेनिसहरूको बजेट ल्याउने, अस्ट्रेलियनहरूको बजेट ल्याउने र वातावरण जोगाइदिने उनीहरूको लागि, उनीहरूले भनेभन्दा बढी जोगाउन सकिन्छ। उनीहरूले पैसा यहाँ आएर त्यो वन जोगाउने न्युमा पोलिटिक्स गराएको हुन्छ। हाम्रो देशका सबै जनतालाई INGO बनाएर उनलाई निकम्मा बनाएर जान्छन्, काम गर्न नदिने। अनि भोलि पर्सि हामी इन्डिपेन्डेन्ट होइन कि डिपेन्डेन्ट हुन्छौँ, अरूमा आश्रित हुनको लागि।
उनीहरूप्रति
त्यस्तो खालको हाम्रो बुद्धि, विवेक र शक्ति जुन छ, भौतिक क्षमता पनि के भन्ने मलाई साह्रै पीडा लाग्छ, पीडा लाग्छ।
रोजगारीमै जाउँ न, रोजगारीमै त्यो भयो एउटा, अर्को त्यो भयो जसले 40-50 डिग्रीको घाममा चाहिँ 40-50 हजार 10 हजारसम्म कमाउनेको सङ्ख्या पनि देखाएको छु मैले, जो 50 डिग्रीको घाममा उहाँहरूलाई नेपालमै ल्याएर चाहिँ राख्नको लागि, रोजगार दिनको लागि
हजुर हजुर। अब एउटा कुरा हजुरले सुन्नुभएको छ होला, न्युज आएको मात्रै होइन, पीडा मैले देखिरहेको छु। जनतामा गएँ म, के भन्यो नगरपालिकाले भने ल बाँझो राख्न पाइँदैन है, खेत जग्गा बाँझो राख्न पाइँदैन, बाँझो राख्नेलाई 3 लाख जरिमाना एक बिघामा भन्ने किसिमको कानुनहरू ल्याएको छ। कसले काम गर्ने? युवा युवती सबै विदेशमा, बुढा बुढी हामी 60 वर्षकाले, अब 70 वर्षकाले, 80 वर्षकाले त्यो खेत गोडमेल गर्न सक्छ, खन्न सक्छ?
छैनन्। हो,
गलत नीति भइरहेछ। सरकारले सबभन्दा पहिला नीति यो ल्याओस् कि विदेशमा हाम्रो अब मान्छेहरू जापान पनि जान पाउने भनेर त विष्टजीले नखोके हुन्छ क्या त्यस्तो खालको कुराहरू?
हामी विदेश
उहाँहरूले खोक्नु पर्यो कस्तो भने हाम्रो स्वरोजगार यहीँ सृजना कसरी हुन्छ,
नेपाली सस्तो मूल्यमा विदेशमा चाहिँ कामदार पठाउँदैछौँ भनेर कोही मक्ख नपरे हुन्छ।
त्यो नपरे हुन्छ। यो त सबै नेपालीको पीडा छ नि, आमा बुवाको पीडा छ।
ओके, यहाँ नै ल्याउन चाहिँ हो हजुर, दुई तिनवटा भन्नुभयो।
यहाँ ल्याउनलाई मैले भने नि त, अब तुरुन्त रिसेन्टली भर्खरै अस्ति मैले एउटा पोस्ट गरेको छु फेसबुकमा, म लेख्ने गर्छु, मलाई लेख्नु हुँदैन भन्छन् सबैले, राजनेता बन्नेलाई फुर्सद छैन, त्यो काम गर्नु हुँदैन भनेर अलिकति म कम पनि गरेको छु। अब सायद म धेरै लेख्दिनँ, अब कम गर्छु, म काम गरिरहेको छु, किन काम गरेपछि फुर्सद हुन्न अब है।
काम गर्नु
मैले एउटा इको पार्क बनाउने एउटा साथी आउनु भएको छ, विशेषज्ञ हुनुहुन्छ, सञ्जीव झाजी आउनु भएको छ। मैले धेरै उहाँ नो his a strategist, विज्ञ, उहाँ के भन्ने एउटा के भन्ने उहाँले विज्ञ हुनुहुन्छ त्यो बारेमा, नो हङ्गर जिरो हङ्गर।
कहाँबाट आउनुभएको? इन्जिनियरै हुनुहुन्छ? strategist उहाँ बाहिरै पढेर आउनुभयो वा?
हजुर उहाँ दिल्लीमा काम गर्नुभएको मोदीसँग, प्रशान्त किशोरको नाम सुन्नुभयो होला, त्यो ग्रुपमा उहाँले कुरा गर्नु होला, म तपाईँलाई ट्याग गरिदिन्छु।
हजुर, ठिक छ, एक दिन उहाँसँग कुरा पनि गरौँ होला।
उहाँले जिरो हङ्गर र जिरो अनइम्प्लोइमेन्ट मैले थपिदिएँ त्यहाँ। उहाँ जिरो हङ्गरको प्रोजेक्टले भन्नुभएको छ, अनि जिरो हङ्गरमा चाहिँ भोकमरी बन्द हुने, त भोकमरी बन्द कसरी हुन्छ त? जिरो अनइम्प्लोइमेन्ट हुन्छ।
गर्नुभएको छ।
अनइम्प्लोइमेन्टको मैले कुरा चाहिँ त्यहाँ छोडेर दुइटैको संयुक्त प्रोग्राम एउटा चलाउने म योजनामा छु। अफिस भर्खर अब ज्ञानेश्वरतिर राख्दैछु।
त्यो प्रोग्राम भयो भने जो विदेशमा थोरै पैसामा काम गरिरहनु भएको छ,
एकदम हाम्रा ती सबै इको पार्कहरू कस्ता हुनेछन् भने 100 जना कमसेकम एउटा इको पार्कमा रोजगार हुनेछ र त्यो किसानलाई हामीले मद्दत गर्ने, किसानलाई के के समस्या छ त्यो समस्याहरूको लागि हामीले फिडब्याक गरिदिने र तिनको माल तिनको सामान उब्जनी त्यो खरिद गरिदिने, खरिद गरिदिएपछि आवश्यकता अनुसारको त्यो बजारमा त्यहीँनिर बेच्ने, बढी भएको सामान फेरि हामीले अर्को सहरमा ट्रान्सप्लान्ट गर्ने, अर्को सहरमा ट्रान्सपोर्ट गर्ने अथवा हामीले निर्यात गर्ने भन्ने खालको योजनामा त्यहीँका एउटा बजारमा 100वटा सटर भएपछि त 300 मान्छे रोजगार हुन्छ नि।
असाध्यै राम्रो,
हामी गर्दैछौँ त्यो, र त्यो क्वालिटीको सामान हुनेछ, त्यो हाम्रो क्वान्टिटीको सामान हुनेछ, त्यो हाम्रो एउटा लोएस्ट प्राइसको सामान हुनेछ।
असाध्यै राम्रो कामको थालनी गर्दै हुनुहुन्छ, यो मलाई असाध्यै राम्रो लाग्यो।
योजना
र अब यो रोजगार चाहिँ सरकारले जुन बेरोजगार बस्न पर्दैन के हो, यो अलिकति दिनु न, विरोध पनि आइरहेछ।
सरकार त जम्मा सरकारले के गर्दैछ भने नि बेरोजगारहरूलाई अब महिनाभरिको न्यूनतम स्यालेरी 15,000 छ अरे सबभन्दा तल्लो पदमा काम गर्नुपर्ने।
त्यो पनि काम गर्नुपर्ने अरे होइन, कति दिन
अब त्यो काम नपाउने भयो भने उनको 20% दिने भनेपछि 15,000को 20% 3,000 दिने रे। ती जनताका छोराछोरीलाई आइडियल बनाउने 3,000मा के पुग्ला थाहा छैन।
कहिले पुग्छ त्यहाँ,
उही अब अलिकति यसो पकेट खर्च, चिया हाइसिस खान र त्यो के भन्छ अलिकति के के अब त्यस्ता खालका बिग्रिनेको त्यो गर्नु।
त्यो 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 हुने टाइम लाग्ला फेरि होइन।
हामीले रोजगार यस्तो दिनुपर्छ कि तिनको श्रम होस्, श्रमको अनुसारको मूल्याङ्कन पुरा पाओस् र त्यो ब्रेनको श्रम हुन्छ, त्यस्ता खालका हामी रोजगार पनि सृजना गर्छौँ।
जुन सर्टिफिकेट राखेर लोन पाउने कुरा छ नि,
फिजिकल श्रम त्यो राम्रो प्रोग्राम हो, तर खोइ त अब सरकारले गरेन, कुरा मात्रै गर्यो।
कुरा मात्रै हो।
अब अहिले विदेशबाट फर्केकाहरूलाई रोजगार दिने कुरा छ, त्यसमा पनि सबै आफ्ना कार्यकर्ता भर्ती गर्ने अनेक प्लानिङहरू त्यो थोरै थोरै ललिपप देखाउने र आफ्नो कार्यकर्तालाई सन्तुष्टि पार्ने कुरा होला, तर बृहत रूपमा सबै पार्टीको कुनै पनि पार्टीको मतलब नगर्ने र सबै नेपालीले कसरी रोजगार पाउँछ त्यो खालको कुरा गर्ने एउटा व्यक्ति भइदियो भने, एउटा समूह भइदियो भने पार्टी त आफै अटोमेटिक बसिहाल्छ।
यो
जसले काम गर्छ उसको पार्टी अगाडि बढ्छ। विकासको कुरा, जनताको रोजगारको कुरा गर्ने पर्ने आवश्यकता अहिले एकदम नितान्त आवश्यक छ। त्यो गरेपछि अनि मात्र यो देशमा इकोनोमिकली हामी बलियो भएपछि त सबै कुरा राम्रो हुन्छ।
सबै खुसी हुन्छौँ त्यसपछि। अब भनिदिनुहोस्, कोही बेरोजगार हुनुहुन्छ, रोजगारी खोजिरहनु भएको छ र तपाईँको संस्थामा आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ कसरी आबद्ध हुन सक्नुहुन्छ?
त्यसको हामी विज्ञापन गर्दैछौँ र हामीले जुन ठाउँ ठाउँमा अब अहिले तोखाको 1 नम्बर वार्ड झोरमा हामीले 15 रोपनी जग्गाको कुरा गरिरहेछौँ, एग्रिमेन्ट हुन्छ र कार्यालय छिट्टै स्थापना हुन्छ। त्यसको उद्घाटनमा अब हामी धेरै ठुलो मान्छेलाई ल्याउँदैनौँ, हामी ती बेरोजगारहरूमध्येमा एउटा बेरोजगारलाई बाट उद्घाटन गराउने प्लानिङ पनि छ, त्यो यहाँ मिडियामा आइहाल्छ त्यो कुरा। म धेरै छिटो त्यो कामहरू हुन्छ। मेरो अर्को प्लानिङ एउटा थियो, त्यो काम चाहिँ सस्टेन गरेर यो विज्ञको कुरा मान्दैछु म। Sanjeev Jhaji is a strategist, he will be a very great hero in this country if he is implementing it correctly.
Yes, पक्कै पनि thank you very much, time दिनुभयो होइन, कुरा गर्नुभयो। हामी पछि फेरि कुराकानी गर्नेछौँ माननीयज्यू,
धन्यवाद। अब 40 कटेसी होइन कि हामी 20 कटेसी हाम्रो देशमा राजीनामा, हाम्रो देशमा रोजगार हुन्छ, हामी गर्नुपर्छ, सबै नै नेपालीले फर्काउनुपर्छ भन्ने प्लानिङमा हामी 4 वर्षभित्र धेरै काम गरिसकेका हुन्छौँ।
पक्कै पनि।
धन्यवाद यहाँलाई। जय जनता।